ओके हेलो ल सबैजनालाई स्वागत छ है त यो मेरो भिडियोमा। अब मैले चाहिँ पहिला पहिला पनि लाइक नेप्सेहरूको भिडियोहरू बनाउँथेँ होला, थाहा छ होला। अब 2-4 महिना महिनै वर्षै भनौँ न, वर्ष त होइन, लगभग 6 महिना जतिको ग्याप भयो। त्यो ग्यापमा चाहिँ मैले अरू अरू पनि कामहरू पनि गरिरहेको थिएँ होइन। अब यो चाहिँ तपाईँको मैले चाहिँ लाइक एउटा भिडियो सिरिज जस्तो गर्न मन लाग्यो कि आफूलाई पनि गर्न मन लाग्यो होइन। अनि त्यसपछि तपाईँको युट्युबमा पनि भइरहेको छ नि त, युट्युबमा पनि भइरहेको छ, अब हालिदिउँ भनेर हाल्न मन लाग्यो है। तपाईँको यसमा चाहिँ मैले चाहिँ लाइक 1 लाख रुपियाँ लिएर 1 लाख रुपियाँको चाहिँ म लाइक रियल क्यास है, 1 लाख रुपियाँ क्यास लिएर चाहिँ म तपाईँको अब लिमिटहरू पनि युज गर्न पनि सक्छु, नगर्न पनि सक्छु होइन। तपाईँको अब यस्तो हो क्या, मेरो चाहिँ तपाईँको यो ट्रेडिङ, यो 1 लाखको ट्रेडिङ यो मात्र होइन, म चाहिँ तपाईँको पहिला पनि ट्रेड गर्छु। हजुरले मेरो पुरानो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ होइन। अनि मेरो चाहिँ तपाईँको जब पनि छ हेर्नु, तपाईँको नेपालको मार्केट चाहिँ वान वे मार्केट हो। हाम्रो मार्केटमा चाहिँ तपाईँको जस्तै अब तपाईँको सर्ट सेलिङहरू भयो होइन, मार्जिन लेन्डिङ त्यस्तो आएको छैन। त्यही भएर तपाईँको यही 1 लाखले मात्र ट्रेडिङ गरेर तपाईँको खाना लाउन पुग्छ, बस्न मिल्छ भनेर मैले त्यस्तो भनेर भिडियो बनाउनु खोजेको होइन। तर 1 लाख रुपियाँको ट्रेडिङले चाहिँ हेरौँ न त कस्तो प्रोग्रेस हुने रहेछ भनेर तपाईँको आफ्नो लागि पनि तपाईँहरूको लागि पनि चाहिँ मैले यो भिडियो बनाएको है त। यो भिडियोमा चाहिँ म तपाईँको 1 लाख रुपियाँले ट्रेडिङ सुरु गर्छु होइन। अनि म चाहिँ विकली अपडेट गर्छु क्या। तपाईँको यो भिडियो आउन चाहिँ आइतबार आएको छ, आजको भिडियो यो तपाईँको लगभग लगभग मैले एक हप्ता अगाडिदेखि ट्रेडिङ गरेको आज म अपडेट गर्छु। तर अर्को सेकेन्ड भिडियोहरू चाहिँ अब तपाईँको चाहिँ विक 2 विक 3 भनेर तपाईँको शनिबार शनिबार डेली आउँछ है त। यसमा चाहिँ म चाहिँ तपाईँको 1 लाख रुपियाँ क्यापिटल लिएर चाहिँ ट्रेडिङ गर्नेवाला छु होइन। ट्रेडिङ गर्दाखेरि अब म स्टकहरू पनि सेलेक्ट गर्नेवाला छु। अनि सुरुमा यो भिडियोमा सुरुमा मैले भनिदिइहालेँ, यो चाहिँ तपाईँको केवल एजुकेसनल पर्पोजको लागि मात्र बनाएको भिडियो है त। हजुरले मेरो भिडियो हेरेर चाहिँ बाई सेल नगर्नु होला है त। अनि मैले अब 1 लाख नै किन लिएको त भन्दाखेरि तपाईँको अब 1 लाख कैयौँ मान्छेको लागि ठुलो रकम हो होइन, अब कैयौँको लागि सानो पनि हो के। त्यही पनि तपाईँको ठ्याक्क 1 लाख लिएर गर्दाखेरि चाहिँ तपाईँको लागि अलिकति साइकोलोजिकल जस्तो सुनियो नि त, ट्रेडिङ विथ 1 लाख भनेर हो। त्यही भएर मैले चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँले चाहिँ ट्रेडिङ गरेको भिडियो हाल्नेवाला छु। यसमा चाहिँ म चाहिँ तपाईँको चाहिँ लाइक मैले के के कम्पनीहरू किनेँ, कति रुपियाँमा किनेँ होइन, अब प्रोफिट भयो भने के कारणले प्रोफिट भयो, लस भयो भने के कारणले लस भयो, त्यस्तो पनि म चाहिँ तपाईँको ट्रेडको डिटेली बताउने छु। अनि यो अपडेट भिडियो चाहिँ तपाईँको हरेक हप्ता शनिबार आउनेछ है। तपाईँको शुक्रबारसम्मको तपाईँको सबै हिसाब सिसाब मिलाएर उ गर्दाखेरि चाहिँ तपाईँको शनिबारसम्म चाहिँ कति आउनेवाला छ त भनेर त्यसरी हिसाब गर्न पनि सजिलो भयो। तपाईँको यो भिडियो चाहिँ शनिबार आउनेवाला छ। ल अब ढिला नगरिकन भिडियोमा जाऊँ है त। ल ओके, तपाईँको यो हप्ताको ट्रेडिङको कुरा गर्ने हो भने तपाईँको एक्सेल फाइलमा जाऊँ, मैले फाइल रेडी बनाएको छु है त। ल तपाईँको यो हप्ता भनेको तपाईँको आज चाहिँ मैले भिडियो बनाउँदाखेरि चाहिँ 2025 तपाईँको नोभेम्बरको 30 गते भन्दाखेरि तपाईँको नेपाली डेट भन्ने भने 2082 साल मङ्सिर 14 गते आज आइतबार हो होइन। तपाईँको अब आज तपाईँको योभन्दा अघिल्लो हप्ताभरिमा मैले के के ट्रेड लिएँ त भन्दाखेरि तपाईँको मैले 25 नोभेम्बरमा चाहिँ तपाईँको एनजिपिएल भनेको न्यादी हाइड्रो पावर लिएको छु 100 किता होइन। तपाईँको त्यसमा चाहिँ मेरो एभरेज डब्लुएसएससी चाहिँ 390 रुपियाँ रहेको छ, 390 रुपियाँ 71 पैसा रहेको छ। मेरो टोटल कस्ट भनेको तपाईँको 39,000 रुपिस भनौँ न होइन, तपाईँको 39,000 रुपियाँ पर्न गएको छ भने त्यसपछि मैले अर्को त्योभन्दा एक दिन अगाडि चाहिँ तपाईँको 24 नोभेम्बरमा चाहिँ एसआरएलआई लिएको छु है त। सानिमा तपाईँको सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिएको छु। यस पनि तपाईँको 100 किता हानेको छु है त। मैले यो पनि तपाईँको 221 छ मेरो डब्लुएसएससी चाहिँ। अब तपाईँको मेरो टोटल अमाउन्ट तपाईँको अहिलेसम्म 1 लाख रुपियाँमा मैले चाहिँ तपाईँको 81,000 रुपियाँ चाहिँ इन्भेस्ट गरेको छु। त्यसमा अब मैले तपाईँको पाउनुपर्ने रकम भनेको जस्तै मैले सेयर बेचेँ भने कति आउँछ मेरो पोर्टफोलियोमा भनेर हेर्ने हो भने तपाईँको यसमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ अब 81,000 रुपियाँ चाहिँ पाउँछु है त। अनि अब यसमा चाहिँ मैले तपाईँको मैले एनजिपिएलमा चाहिँ बोनस पनि आएको छ है। एनजिपिएलमा चाहिँ तपाईँको बोनसकोले प्राइस एडजस्ट पनि भएको छ होइन। एनजिपिएलमा चाहिँ तपाईँको मैले बोनसको अब 4 किता पनि पाउँछु। तपाईँको बोनसको 4 किता जोड्ने हो भने चाहिँ म मेरो तपाईँको लगभग लगभग 4 किता जोड्दाखेरि चाहिँ तपाईँको मेरो अहिलेकै करेन्ट मार्केट प्राइस अनुसार चाहिँ तपाईँको यो कति 4 किताको जोड्दाखेरि तपाईँको मेरो नाफा भनेको 1200 हुन आउने रहेछ होइन। तर मैले यो अहिले जोडेको छैन कि, किनकि खातामा आएन नि त, खातामा आएको छैन, खातामा नआएका नबेचिकन जोड्न पनि अलि मिलेन नि त। त्यही भएर मैले एनजिपिएलको चाहिँ जोडेको छैन है त। ल ओके, मैले 1 लाखमा चाहिँ तपाईँको चाहिँ इन्भेस्ट भनेको चाहिँ तपाईँको चाहिँ अहिले 81,000 चाहिँ मैले इन्भेस्ट गरिसकेँ। अब मसँग खातामा क्यास भनेको चाहिँ तपाईँको 18,000 रुपियाँ छ। अब म चाहिँ नाफामा छु कि अहिलेसम्म घाटामा छु भनेर चेक चाहिँ अहिले लास्टको भिडियोमा बताउने छु। अब मैले यो दुईवटा कम्पनी चाहिँ किन लिएँ म पहिला त्यो बताउँछु है त। तपाईँको एसआरएलआई लिनुको कारण चाहिँ के हो भन्दाखेरि नि तपाईँको एसआरएलआई चाहिँ हाम्रो अहिले तपाईँको मैले यो लिँदाखेरि अघिल्लो आइतबार भनौँ न, तपाईँको त्यति बेला लाइफ इन्सुरेन्समा भर्खर भर्खर ठ्याक्कै यहाँनिर भोल्युम आइरहेको थियो कि तपाईँको लाइफ इन्सुरेन्समा भोल्युम आइरहेको थियो। अनि मैले लाइफ इन्सुरेन्स सेक्टरमै कम्पेयर गर्दाखेरि तपाईँको चाहिँ मलाई दुईवटा कम्पनी तपाईँको ठ्याक्क 5 अर्ब पनि क्यापिटल पुगेको, अलिक ठिक ठिकै लागेको भनेको तपाईँको सस्तोमा के 500 भन्दा कममा भनेको एउटा मैले तपाईँको सूर्यज्योति भेटाएँ होइन, अर्को चाहिँ मैले एसआरएलआई भेटेँ। अब यिनीहरू दुइटामा तुलना गर्दाखेरि तपाईँको सूर्यज्योतिकै प्राइस चाहिँ 470 भन्दा माथि छ, एसआरएलआईको प्राइस चाहिँ तपाईँको जम्मा 400 तपाईँको ठ्याक्क त्यति बेला 398 थियो के। मैले तपाईँको यही दिन ठ्याक्कै यो हाई भोल्युम आएकै दिन हेर्दाखेरि तपाईँको 398 थियो। तपाईँको मैले यो 390को एरियातिर किन्छु भनेको हो होइन, तपाईँको 390को एरियामा किन्छु भन्दाखेरि तपाईँको पाइएन, त्यति बेला किनिनँ क्या, तपाईँको 11 बजीतिर किनिनँ हेर्नु होइन। अब तपाईँको अनि त्यसपछि तपाईँको सिधै मैले तपाईँको यो मार्केट क्लोज हुने बेलामा किन्छु भने किन्नु पऱ्यो, तपाईँको भोल्युम पनि त्यही बेलामा आएको थियो। त्यही भएर मैले यसमा चाहिँ तपाईँको 420 रुपियाँमा चाहिँ तपाईँको मैले ठ्याक्कै क्लोजिङ हुने बेलामा कि ठ्याक्कै यहाँ हेर्दै ठ्याक्कै यो क्लोजिङ प्राइस हेर्नु 418 420मा क्लोजिङ दिएको थियो क्या, तपाईँको 420मा 100 किताको कारोबार भएको छ। लास्ट टाइममा हेर्नु फ्लोर सिटै त्यो मेरै कारोबार थियो क्या तपाईँको। त्यति बेला मैले यहाँबाट तपाईँको 420 किता किनेँ। अब के हो त यसको टार्गेट भन्दाखेरि चाहिँ अब यसको चाहिँ मैले स्टप लस चाहिँ तपाईँको लगभग लगभग मैले अब यसको स्टप लस हानेँ भने ठ्याक्कै यही भोल्युम आएको लो भनेको तपाईँको 380तिर स्टप लस हान्छु होइन, लगभग लगभग मेरो 30 रुपियाँ जति हुन जान्छ स्टप लस चाहिँ। अब प्रफिट टार्गेट भनेको त्यही हो, सूर्यज्योतिको प्राइसलाई चाहिँ यसले पनि भेट्नु पऱ्यो कि त। अब सूर्यज्योतिकै प्राइस घटेर आयो भने चाहिँ अब म तपाईँको लाइक यसलाई सेल गरिदिन पनि सक्छु होइन, नत्र भने तपाईँको लाइक अब यो चाहिँ मैले चाहिँ अब तपाईँको 450सम्म चाहिँ जाला भन्ने सोचिरहेको छु। 450 गयो भने त तपाईँको 1:1 रिस्क टु रिवार्ड रेसियो भयो होइन। अब होइन 450 चाहिँ तोडेर माथि जान्छ भने चाहिँ अब यसलाई चाहिँ यसले चाहिँ सूर्यज्योति, मैले चाहिँ यो कम्पनी सानिमा रिलायन्स र सूर्यज्योतिको प्राइस कम्पेयर गरेर आएको छु। यति यिनीहरू दुइटा बिचमा चाहिँ धेरै ग्याप नहोला जस्तो लागिरहेको छ है मलाई। किन भन्दाखेरि तपाईँको ओभरअल के तपाईँको जस्तै अब मैले एमा तपाईँको जस्तै ल सूर्यज्योतिकै ऊ लगायो भने पनि तपाईँको सूर्यज्योतिसँग कम्पेयर गरौँ है त ल, एसजेएलआइसीसँग। ल सूर्यज्योतिसँग कम्पेयर गर्ने हो भने नि तपाईँको हेर्नु नै तपाईँको सूर्यज्योति ठ्याक्क तपाईँको यिनीहरू धेरै ग्याप छैन कि यिनीहरूको। यसलाई पनि मैले उमा लगेँ है, यसलाई पनि मैले चाहिँ तपाईँको लाइनमा लगेर हेर्ने, तपाईँको हेर्दा लाइनमा लगाउँदाखेरि यिनीहरू दुइटा बिच प्राइसमा धेरै ग्याप हुँदैन कि त तपाईँको ठ्याक्क सूर्यज्योति योसँग झरेर आउँछ। यहाँ यो केसमा हेर्नुभयो भने दुइटै झरेको छ होइन, बढ्दाखेरि दुइटै सँगै बढिरहेको छ कि त्यति धेरै ग्याप छैन कि यहाँ सँगै बढिरहेको छ नि त। तपाईँको यो यहाँ पुग्दाखेरि तपाईँको जस्तै अब यो तपाईँको पहिला सूर्यज्योति 11% जाँदाखेरि यो कम्पनी 7% गएको छ भने अहिले तपाईँको सूर्यज्योति 9% जाँदा त यो माइनस 32 मतलब माइनस 0.32% त नजाला नि त, यो पनि तपाईँको लगभग लगभग 6-7% त जाला। त्यही हिसाबले गयो भने पनि तपाईँको लगभग लगभग त्यही भएर चाहिँ मैले सूर्यज्योतिको र यसको प्राइस कम्पेयर गरेर आएको छु। यिनीहरू दुइटा कम्पनीलाई चाहिँ अब मैले तपाईँको सँगै प्राइस आएको बेलामा हेरेर सेल गर्नेवाला छु। अब अर्को हप्ताभित्रमा सेल गर्छु कि गर्दिनँ त्यो चेक गरौँ ल। आजसम्म चाहिँ सेल गरेको छैन है, सन्डेसम्म चाहिँ मैले सेल गरेर आएको छैन। मेरो एसआरएलआईको कुरा गर्ने हो भने म एसआरएलआईमा चाहिँ अहिले चाहिँ तपाईँको लगभग लगभग 310मा आएको छ भने चाहिँ म कति लसमा छु, लगभग लगभग म अहिले तपाईँको 800 जति लसमा छु है त। आज मात्र 800 लसमा, 1300 लसमा छु है त म एसआरएलआईमा। अनि अब अर्को एनजिपिएल न्यादी किन किन्नु भएको भनेर, अब एनजिपिएल न्यादी चाहिँ किन किनेको भन्दाखेरि न्यादीको चाहिँ तपाईँको यसको इन्भेस्टमेन्ट गरेको छ क्या। न्यादीले चाहिँ तपाईँको सूर्यज्योति एन्सर एसएमजेसी के सगरमाथा हाइड्रो पावर कम्पनीमा इन्भेस्ट गरेको छ। यसले एसएमजेसीमा इन्भेस्ट गरेको छ सगरमाथा हाइड्रो पावर कम्पनीमा। सगरमाथा हाइड्रो पावर कम्पनीमा कति इन्भेस्ट गरेको छ त भन्दाखेरि यसले चाहिँ तपाईँको सगरमाथा हाइड्रो पावर कम्पनीमा चाहिँ यसले तपाईँको गरेको छ हाम्रो 36 लाख किता इन्भेस्ट गरेको छ क्या। यहाँ सिधै अरू केही दायाँ बायाँ केही गर्नु पर्दैन, यहाँ हेर्नु इन्भेस्टमेन्ट कम्पनी सगरमाथा जलविद्युत कम्पनीमा तपाईँको 36 लाख किता इन्भेस्टेड छ। 36 लाख किता इन्भेस्ट गर्दाखेरि अब तपाईँको सगरमाथा कम्पनी कहिले खुल्नेवाला छ त लकिङ, सगरमाथाको लकिङ खुल्नेवाला छ तपाईँको अबको 2026 3-3मा, आज 2025 11 3 12 भनौँ ल, अब 1 2 3 भनौँ होइन, लगभग 4 भनौँ न ल। तपाईँको अबको 5 महिनामा यसको लकिङ खुल्नेवाला छ। लकिङ खुल्दाखेरि त तपाईँको यसले पनि सेयरहरू बेच्न पाउँछ। अब सगरमाथाको चाहिँ तपाईँको सगरमाथाको आधारमा तपाईँको एनजिपिएलमा चाहिँ अब हाम्रो राधी बिपिसिएल जस्तो न्युज फैलाएर चाहिँ तपाईँको अलिकति बढाउन सक्ने चान्सेस छ क्या। त्यही भएर तपाईँको एनजिपिएललाई चाहिँ मैले सगरमाथाको लकिङ नखुलुन्जेलसम्म अनि त्यो कम्पनीले के चाहिँ तपाईँको निर्णय गर्छ त्यो अनुसार मैले सेलिङ चाहिँ हान्दिनँ हेर्नुहोस् होइन। अब मेरो टार्गेट भनेको तपाईँको अब यसको टार्गेट तपाईँको मेरो 390को डब्लुएसएसदेखि भनिहालेँ मैले होइन। अब यसको टार्गेट भनेको मैले चाहिँ सकेसम्म डबलै बनाउनु विचार गरेको छु है त। यसमा ऊ झुट बोल्नुपर्ने केही छैन हेर्नुहोस् होइन। तपाईँको बिपिसिएल राधी जस्तो हल्ला फैलाइदियो भने त तपाईँको त जान्छ यो पनि सर्लक्कै। त्यही भएर बरु अब यसलाई चाहिँ मैले बरु 5 महिना होल्डिङ गरौँला होइन, कि अब अहिले सर्ट टर्मलाई नै खान खोज्यो भने अब तपाईँको मेरो यसको स्टप लस टार्गेट त अब छैन नै हेर्नु होइन। म चाहिँ सकेसम्म अब एनजिपिएलमा चाहिँ होल्डै बस्छु 100 किता।
अब अझै एनजिपिएलले बरु तपाईँको यो 450को रेन्ज तोड्यो भने यसमा अझै पहिलाको 18,000 छ नि त्यो पनि थप्ने चाहिँ विचारमा छु है त। ल यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। अन्त्य भन्दा पनि पाउनु अब प्रफिट एन्ड लस चेक गर्नु परेन, कहाँ हात्या कि म। ल ओके, ल अब मेरो प्रफिट एन्ड लस चेक गर्ने हो भने तपाईँको हेर्ने, मैले इन्भेस्टमेन्ट तपाईँको मैले गरेको छु 81,000 किता होइन, सरी 81,000 81,000। अनि मैले अहिले बेच 81,200 रुपियाँ मैले 200 इन्भेस्ट भएको छ। मैले अहिले सेल गरेँ भने 81,171 रुपियाँ पाउँछु। यसमा मेरो ऊ जोडेर है, फेरि यसमा मैले त्यो एनजिपिएलको पनि 4 किता जोडेर हिसाब गरेर त्यस्तो आएको रहेछ होइन। अब एनजिपिएलको 4 किता नजोड्ने हो भने चाहिँ तपाईँको लगभग लगभग लसमै छ है त। यो लस अझै पनि बढी हुनसक्छ, तर मैले चाहिँ एनजिपिएलको 4 किताको पनि हिसाब गरेको भएर चाहिँ तपाईँको अहिले मेरो लस चाहिँ रातोमा ब्राकेटमा देख्नुहुन्छ नि होइन। मेरो लस चाहिँ तपाईँको अहिले 135, 36, 37 के भन्छ 37 त्यही 137 रुपियाँ चाहिँ मेरो लस छ। अब विक टूमा हेरौँ है त, यो लस हुन्छ कि प्रफिटै हुन्छ। अनि अब बाँकी चाहिँ अब तपाईँको मेरो बाँकी चाहिँ अब विक टूको भिडियोमा कुरा गरौँला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। हजुरलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि थिचिदिनु ताकि हजुरले विक टूको भिडियो चाहिँ आउने बित्तिकै थाहा पाउनुहोस्। अब विक टूको भिडियो आउँछ next Saturday. Thank you, bye, have a nice day.